देशभरका च्याउ उत्पादक किसान साथीहरूलाई सङ्गठित गर्दै च्याउको उत्पादन, बजार व्यवसायको अभिवृद्धि सशक्त रूपमा योगदान पुर्याउने उद्देश्यले हाम्रो सङ्घ 2061 पुस 15 मा स्थापना भएको कुरा हामी सबैलाई अवगत नै छ। यस यताको करिब 21 वर्षको अवधिमा देशमा ठुल्ठुला राजनीतिक तथा सामाजिक परिवर्तनहरू भए। लोकतान्त्रिक गणतन्त्र सहितको नयाँ संविधान, 2072 वैशाखमा गएका महाभूकम्प, संविधान निर्माणपछि भारतले लगाएको नाकाबन्दी मात्र होइन, जेनजी आन्दोलन पनि हामीले देख्यौँ। स्वाभाविक नै हो, ती सबै घटना परिघटनाहरूबाट ती घटनाहरू कति सही थिए कति गलत थिए जस्ता विषयहरू राजनीतिक र कानुनी हुन्। हामी कृषिकर्मीहरू भएको नाताले त्यस्ता घटनाहरूको बारेमा बोल्न र टिप्पणी गर्न कति जायज होला त्यो आफ्नो ठाउँमा छ। म यस सम्मेलनमा सहभागी हुनुभएका सम्पूर्ण सहभागीहरूको तर्फबाट राजनीतिक अन्यलता हटेर देशमा आर्थिक गतिविधि सहज रूपमा सञ्चालन हुने वातावरण बनोस्, राजनीतिक पार्टीहरूबीच विकास निर्माण र समग्र आर्थिक समृद्धिको लागि ठोस रूपमा पहल गर्ने इच्छा शक्ति जागोस् भन्ने कामना गर्न चाहन्छु।
सङ्घ नेपालका नेतृत्वदेखि सदस्यसम्मका साथीहरूलाई खड्किने दुःख लाग्ने एउटा चिज छ। यो चाहिँ स्वतन्त्र सङ्गठन के हो, स्वतन्त्र बनाउनुपर्छ भन्नुहुन्छ। मलाई थाहा भएन हैन, च्याउ उत्पादक किसान सङ्घले चाहिँ तपाईहरुलाई देशैभरिबाट प्रतिनिधि बनाएर ल्याइराख्दाखेरि कसलाई पार्टी सोधेको छ, कसलाई लिङ्ग सोधेको छ, कसलाई धर्म सोधेको छ, कसलाई क्षेत्र सोधेको छ, त्यो मलाई थाहा छैन। यो च्याउ उत्पादक किसान सङ्घ नेपाल जिल्ला प्रशासन कार्यालय ललितपुरमा 2061 सालमा दर्ता भयो हैन। त्यो कुन पार्टीको मान्छेले दर्ता गर्यो अथवा त्यो पार्टी त्यो मान्छेको जात के हो, कुन पार्टीको थियो भन्नेतिर नजाउँ। तसर्थ यो चिज चाहिँ अब विशेष गरेर मिडिया साथीहरूले भोलिदेखि यो इस्यु नआउने गरी चाहिँ कभर गरिदिनु हुन विशेष अनुरोध गर्न चाहन्छु। यो च्याउ उत्पादक किसान सङ्घ नेपाल देशभरिका च्याउ उत्पादक, च्याउ व्यवसायी, च्याउका कच्चा पदार्थ सप्लायर व्यापारीहरूको जे होस् च्याउ व्यवसायीहरूको साझा छाता सङ्गठन हो। यसलाई कसरी अघि बढाउने, च्याउका मुद्दाहरूलाई सरकार समक्ष कसरी लैजाने र ती मुद्दाहरूलाई चाहिँ सफल बनाउन, ती चाहिँ किसानका मुद्दाहरू, जायज मुद्दाहरू चाहिँ माग पुरा गर्ने वातावरण कसरी सिर्जना गर्ने भन्ने विषयमा हामी अहोरात्र खटिरहेका छौँ। आजैका मितिमा तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु, यहाँ मैले अघि भने यहाँ कसैलाई चाहिँ विभेद गरिएको छैन, प्रतिनिधि बोलाउन कसैलाई विभेद गरिएको छैन। कोही साथीहरू यो फलानु पार्टीको हो भन्ने हिसाबले छुट्नु भएको छ भने अहिले पनि हामी विशेष निर्णय गरेर तपाईँलाई प्रतिनिधि केन्द्रीय सदस्य हुँदै च्याउ उत्पादक किसान सङ्घको अध्यक्ष बनाउने सम्मको अभियानमा तपाईँलाई समेट्न सक्छौँ। हामीले च्याउ उत्पादन गरिसकेपछि खेर जाने त्यो मल चाहिँ व्यापक विकराल समस्याको रूपमा छ। तर केही धेरै साथीहरू चाहिँ अहिले जैविक मल, प्रारम्भिक मल बनाउने कुरामा चाहिँ चासो देखाउनु भएको छ। यो चाहिँ हामी व्यवसायिक कीट विकास केन्द्रसँग सहकार्य गर्दै यसलाई चाहिँ निचोडमा पुर्याउने पहलमा छौँ। त्यस्तै गरेर च्याउका गुणस्तरका कुरादेखि लिएर अनगिन्ती समस्याहरू छन्, त्यसलाई चाहिँ निचोडमा पुर्याउन, च्याउका चाहिँ मुद्दाहरूलाई निचोडमा पुर्याउन, च्याउलाई चाहिँ यो देशलाई आत्मनिर्भर बनाउने होइन, यो च्याउलाई चाहिँ विदेश निर्यात गरेर नेपालको चाहिँ मुख्य जिडिपीमा मुख्य योगदान पुर्याउने वातावरण सिर्जना गर्न तपाईँ प्रतिनिधिहरू, तपाईँ च्याउ उत्पादक, तपाईँ देशवासीहरू को चाहिँ महत्त्वपूर्ण हात रहन्छ। तसर्थ यो स्वास्थ्यवर्धक च्याउ सेवन गर्दै यो देशमा चाहिँ यसकै खपत बढाउनुका साथसाथै हामीले असोज महिनादेखि चाहिँ फागुन चैतसम्म चाहिँ कन्ने च्याउ जति पनि उत्पादन गर्न सक्छौँ हैन, यस्तै अनगिन्ती च्याउहरू चाहिँ कन्ने च्याउ अत्याधिक मात्रामा उत्पादन गर्न सक्छौँ। त्यसको रेट नेपालमा सबभन्दा लो सस्तो छ, तर विदेशमा भने चाहिँ अरू च्याउहरू गोलो च्याउभन्दा चाहिँ त्यो महँगो छ। तसर्थ निर्यातको सम्भावना छ, आय आर्जनको सम्भावना छ, रोजगारी सिर्जना गर्ने सम्भावना छ। विशेष गरेर च्याउ उत्पादनको क्षेत्रमा गोलो च्याउ हामी 2-4 वर्ष अगाडिसम्म पनि अत्याधिक रूपमा चाहिँ भारतबाट आयात गर्थ्यौँ। अहिले लगभग लगभग चाहिँ हामी आत्मनिर्भर नजिकै भनेको अघिल्लो वर्ष हामीले खासै च्याउ इन्डियाबाट फ्रेस च्याउ भित्राएका थिएनौँ। यो वर्ष चाहिँ एउटा दुईटा उद्योगमा ठुलो अरब लगानी गरेका उद्योगमा चाहिँ थोरै समस्या आएको कारणले लगभग एक हप्ता जति फेरि इन्डियाबाट चाहिँ फ्रेस च्याउ आयात भएको छ। त्यो पनि तत्कालै त्यो चाहिँ प्रतिस्थापन हुनेछ। र यसै सिलसिलामा म माननीय मन्त्री मधुसूदन पौडेलज्यूलाई विशेष के अनुरोध गर्न चाहन्छु भने ठुल्ठुला उद्योग गोलो च्याउमा स्थापित भएका छन्।
सबै सेक्टरलाई आवश्यकता अनुसार सहजीकरण गर्ने, सहयोग गर्ने, साथ दिने काम हुँदै आएको छ।
त्यसको साथै च्याउ सेक्टरमा यो क्षेत्रमा आबद्ध हुनुहुने तमाम च्याउ उद्यमीहरू, च्याउ कृषकहरू अझ बढी यो जुन एउटा च्याउ क्षेत्रले जुन एउटा फड्को मारेको छ अहिलेको समयमा, त्यसको श्रेय सम्पूर्ण यहाँहरूलाई नै जान्छ। यहाँहरू असाध्यै धन्यवादका पात्र हुनुहुन्छ। र अब हामी फरक तरिकाले सोच्नुपर्ने पनि बेला आइसकेको छ। हामीले हाम्रा केही उत्पादनहरू हामीले आयात प्रतिस्थापन गर्न सक्षम भइसकेका छौँ। केही उत्पादनमा हामी आत्मनिर्भरको उन्मुख छौँ। भनेपछि अब हामी उत्पादन केन्द्रित कार्यक्रमहरू भन्दा पनि अब त्यसलाई कसरी एउटा त्यसको उत्पादनोपरान्त क्रियाकलापमा हामी अब केन्द्रित हुनुपर्ने, त्यसका प्रशोधनका विभिन्न किसिमका प्रशोधन पश्चात उत्पादन हुने विविधीकरण, उत्पादनको विविधीकरण गर्नुपर्ने र अब बाहिर नेपालको आवश्यकता पुरा गरिसकेपछि अतिरिक्त उत्पादनलाई हामीले बाहिर कसरी निर्यात गर्न सक्छौँ भन्ने सन्दर्भमा हामीले सोच्नुपर्ने भइसकेको छ र त्यसका लागि केही कदमहरू अगाडि बढिसकेको पनि अवस्था छ। र खास गरी बागमती प्रदेश सरकारले जुन च्याउको प्रशोधनका लागि, क्यानिङको लागि जुन क्यानिङ उद्योग स्थापनाका लागि जुन सपोर्ट आर्थिक सहयोग उपलब्ध गराएको छ, त्यो पनि एउटा राम्रो कदम, एउटा चाहिँ महत्त्वपूर्ण कदमको रूपमा हामीले लिएका छौँ।
एउटा आयात हुने वस्तुहरू अलिकति नियन्त्रण गरिदिनु पर्यो, भन्सार वृद्धि गरिदिनु पर्यो, क्वारेन्टाइन चेकहरू टाइट गरिदिनु पर्यो र के के गर्दाखेरि ती चिजहरू चाहिँ आउनलाई अलिक अप्ठ्यारो हुन्छ, ती कन्डिसनहरू राज्यले बनाइदिनु पर्छ। अर्को उत्पादन गर्दाखेरि नेपालमा अधिकांश चिजहरू विदेशबाट चाहिँ आयात हुने हुँदाखेरि यहाँको उत्पादनलाई चाहिँ सहजीकरण गर्नलाई हामी आरटी नेपालको तर्फबाट पनि योभन्दा अघिल्लो चाहिँ जेनजी आन्दोलनपछिको सरकारले पनि एउटा के निर्णय गरिसकेको छ भने च्याउ उत्पादक किसान लगायत अन्य उत्पादकहरूको लागि कृषि उद्योग मिटर भनेर त्यो एउटा चाहिँ केन्द्रले निर्णय गरिसकेको छ। अब त्यसको कार्यान्वयनको लागि अब भर्खर नयाँ सरकार बनेको छ। अब त्यसको लागि चाहिँ हामी च्याउ किसान साथीहरूसँग चाहिँ समन्वय गरेर त्यो निर्णय चाहिँ कार्यान्वयन गराउनलाई हामी अगाडि जान्छौँ। मैले त्यो कुरा एउटा राख्न चाहेँ। र अब नेपाल सधैँभरि परनिर्भर होइन, नेपाल चाँडै आत्मनिर्भर हुन सक्ने एउटा च्याउ सेक्टर हो। अन्य धेरै सेक्टर छन् र अब भोलिका दिनमा च्याउ आत्मनिर्भर बनाउँदाखेरि एकदमै यो देशमा च्याउ खेतीमा लाग्ने मान्छेले चाहिँ आफ्नो भविष्य चाहिँ छ भनेर चाहिँ थप लगानी वृद्धि गर्नुहुन्छ। म अर्को एउटा कुरा के गर्छु भनेदेखि च्याउ किसान साथीहरू र चाहिँ यसका नेतृत्वकर्ता साथीहरूलाई च्याउका धेरै प्रविधिहरू विदेशबाट आयात भएका छन्, ती प्रविधिहरू अब हामी नेपालमै बनाउनलाई लागेका छौँ। त्यो प्रविधिहरू नेपालमा बनाउनको लागि सहकार्य गर्न म प्रस्ताव पनि गर्न चाहन्छु। तपाईँहरूको पनि स्वामित्व सेयर लगानी गरेर च्याउका चाहिँ स्ट्रक्चर बनाउने, च्याउका चाहिँ प्लास्टिकहरूदेखि लिएर जति पनि प्रविधिहरू चाहिँ च्याउ किसानको लागि आवश्यक पर्छ ती प्रविधिहरू चाहिँ आगामी दिनमा केन्द्र सरकार प्रदेश सरकारसँग मिलेर स्थानीय तहसँग मिलेर हामीले चाहिँ ती प्रविधिहरू नेपालमा बनाउनको लागि नेपाल सरकारबाट अलिकति सपोर्ट हुने खालको चाहिँ त्यस्ता कार्यक्रमहरू हामी अनुदान खोज्दैनौँ, तर अलिकति बिउ पुँजी अनि ब्याङ्कको ब्याज, इलेक्ट्रिसिटीमा छुट, च्याउ खेती गर्नको लागि आवश्यक पर्ने प्रविधिहरू अरूको चाहिँ अरू देशको चाहिँ भर पर्नुपर्ने अवस्थाको अन्त्य गर्ने हामी सुरुवाती चरणमा छौँ। यसलाई अलिकति अगाडि लिएर जान सकियो भनेदेखि हामी च्याउ खेती मात्रै नभएर अन्य खेतीहरूमा पनि हामी आत्मनिर्भर हुने तर्खरमा चाहिँ गइसकेका छौँ।
हामीले लोकतन्त्र त लिएर आयौँ, लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माण गरेको एउटा खास अवधि पनि पुरा भइसकेको छ। हाम्रो धेरै ध्यान विकास निर्माणहरूमा गए, तर विकास निर्माणले मात्रै हाम्रा बस्तीहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरूको अनुहारहरू हँसिलो हुँदो रहेनछ, त्यो हामीले देखिसक्यौँ। तपाईँहरूलाई म एउटा उदाहरण दिउँ, म ललितपुर जिल्लाकै हुँ, यही जिल्ला हो मेरो। तर ललितपुर जिल्ला तपाईँ हामीले देखाए जस्तो यस्तो मात्रै छैन, एकदम दुर्गम पनि छ। मेरो निर्वाचन क्षेत्र म गोदावरी भन्छ, गोदावरीदेखि लिएर महाकाल गाउँपालिकासम्म लगभग रोल्पा रुकुम जत्तिकै दुर्गम पनि छ यहाँ। त त्यहाँ कस्तो छ भन्नुहुन्छ भने हामीले अरबौँ करोडौँ करोडौँ अरबौँ बजेट लगानी गरेर बाटो निर्माण गरेका छौँ। बाटो बनेर बाटो गाउँ गाउँमा लगिदिएको अर्थ त गाउँका दाजुभाइ दिदीबहिनीहरूलाई घरको झिटी बेचेर सहर बजार आउनका लागि सजिलो गरिदिए मात्रै जस्तो भएको छ। बाटो गएका कारणले गर्दा गाउँमा बस्तीहरूमा मान्छेहरू खुसी भएका छैनन्। यसका लागि गर्नुपर्ने के रहेछ त भन्दा रोजगारीको सिर्जना गर्नुपर्ने। त्यो भएको हुनाले गर्दा च्याउ उत्पादक यो खालको व्यवसाय, हामीले यो च्याउ उत्पादनको कामलाई गाउँ गाउँमा पुर्याउनु आवश्यक छ, रोजगारी सिर्जना गर्न आवश्यक छ। यसका लागि बागमती प्रदेश सरकारले तपाईँलाई क्यानिङका लागि जसरी सहयोग गर्यो, आगामी दिनमा पनि तपाईँहरूका लागि हामी सहयोग गर्न तयार छौँ। र सहयोग गर्ने मामिलामा हामीले के विचार चाहिँ गऱ्यौँ भने हामीले भनेका कुराहरू धेरै बाहिर आइसके। हामीले अब किसानहरूलाई अनुदान मात्रै दिने होइन, अनुदानभन्दा प्रविधि सिकाउने, ज्ञान सिकाउने यस्ता कुरामा अब हाम्रो ध्यान गएको छ। र अनुदानका मामिलामा पनि हिजोका धेरै कुराहरूलाई परिवर्तन गर्दै अब हामी उत्पादनका आधारमा दिने अनुदानलाई मात्रै निरन्तरता दिन्छौँ, अरू खालका अनुदानहरू हामी हटाइदिन्छौँ अब त्यो। र त्यसपछि गएर युवा लक्षित अनुदानहरू, युवा लक्षित भन्नाले हामीले बागमती प्रदेश सरकारले दुईवटा खालको अनुदान अहिले लागू गरिरहेछ। एउटा डिप्लोमा या डिग्री पास गरेर पनि च्याउ व्यवसाय गर्नुभएको छ अथवा कुनै पशुपालन व्यवसाय गर्नुभएको छ अथवा तरकारी खेती गर्नुभएको छ, कुनै फर्म चलाइरहनु भएको छ भने पढे लेखेको युवाले त्यस्तो काम गरेको छ भने त्यस्ताका लागि हामीले ज्ञानरत्न कार्यक्रम भनेर राखेका छौँ। 8 लाख 10 लाखको छ त्यो, त्यस्तो खालको कार्यक्रम हामीले राखेका छौँ। त्यो युवा लक्षित कार्यक्रममा हामीले निरन्तरता दिन्छौँ र त्यसपछि उत्पादनका आधारमा दिने अनुदानलाई निरन्तरता दिन्छौँ र ब्याज अनुदानहरूलाई हामीले निरन्तरता दिन्छौँ। अरू खालका धेरै अनुदानहरू अब हटाउने पक्षमा हामी पुगेका छौँ। किनभने हामीले किन यो निष्कर्षमा पुग्न लाग्यो भने ब्याज अनुदान भन्नाले चाहिँ कस्तो हो भन्नुहुन्छ भने तपाईँले च्याउ व्यवसाय नै गर्नुभयो, ब्याङ्कबाट तपाईँले लोन लिनुभएको थियो, 20-30 लाख 50 लाख कति लोन लिनुभएको थियो, तपाईँले काम राम्रोसँग गरिरहनु भएको छ तर तपाईँले ब्याज तिर्न सक्नु भएन भने त्यस्ता खालका किसानहरूका लागि लक्षित गरेर हामीले ब्याज अनुदान कार्यक्रम राखेका छौँ र 6% सम्मको ब्याज बागमती प्रदेश सरकारले तिर्दिन्छ। त्यसको आवश्यक समयमा तपाईँले सूचना लिने, फर्म भर्ने, सहभागी हुन आउने त गर्नुपर्छ। हामीले यसरी प्रविधि किसानहरूलाई चाहिँ प्रविधि सिकाउने, त्यसपछि गएर उत्पादनका आधारमा अनुदान दिने, युवा लक्षित कार्यक्रमहरू गर्ने, यी सबै कुराको एउटा मुख्य उद्देश्य के हो भने साँच्चीकै च्याउ उत्पादन गर्ने किसानको हातमा सरकारको रकम पुगोस् भन्ने हाम्रो यसको विशेष उद्देश्य हो। त्यसका अतिरिक्त अब अर्को कुरा तपाईँ हामी सँगै भएर जुझ्नुपर्ने, जसरी तपाईँहरूले परालको निर्यातमा भोग्नुभएको समस्याका कुरा तपाईँहरूले गरिरहनु भएको छ, त्यस्तै केन्द्र सरकारसँग हामीले लबिङ गर्नुपर्ने, हामी लाग्नुपर्ने कुरा चाहिँ अर्को मुख्य विषय भनेको विदेशबाट आउने च्याउको लागि कटौती गर्न मात्रै यसलाई रोक्ने कुरा हो। हामीले हाम्रा किसानहरूको स्वार्थका निमित्त यो निर्णय गर्न सक्नुपर्छ। बागमती प्रदेश सरकार त्यसका लागि तयार छ, तर हाम्रो कुराले मात्रै त्यो लागू हुन सक्दैन। त्यो हुनाले गर्दा केन्द्र सरकारले यसमा विशेष ध्यान दिनु जरुरी छ। केन्द्र सरकारको प्रतिनिधित्व गर्ने कतिपय वैज्ञानिक दाजुभाइहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, प्रशासनका केही माथि उच्च तहका दाजुभाइहरू के राष्ट्र सेवक मित्रहरू हुनुहुन्छ, उहाँहरूको पनि ध्यान जाओस्। हामी आवश्यक पर्दा एकपटक केन्द्रीय सरकार समक्ष, अघिल्लो सरकारसँग यो कुरा हामीले लगेर गरिसकेका थियौँ, अब अहिले नयाँ सरकार आएको छ, उहाँहरूसँग पनि गरेर हामी यो कुरा गर्नुपर्ने छ। यो तपाईँहरू च्याउ किसानको मात्र होइन, पशुपालन व्यवसाय, कुखुरा पालन व्यवसाय, त्यसपछि गएर तपाईँको अन्डा, जुनसुकै खालको उत्पादन पनि विदेशबाट आउने उत्पादन अथवा छिमेकी पारी सीमापारीबाट आउने उत्पादनहरूले त्यहाँको उत्पादन सस्तो भइदिने, यहाँ आएर हाम्रा किसानहरूले गरेको उत्पादनहरू अलिकति महँगो परिदिने अनि हाम्रा किसानहरूको सामानहरू नबिक्ने, यस्तो खालको समस्या कतिपय हामीले त्यो ठाउँमा भोगेका छौँ, त्यस्तो देखेका छौँ। तपाईँहरू आन्दोलनमा पनि जानुभएको छ, यसको बारेमा मैले सुनेको छु त्यो कुरा। यस्ता कुराका मामिलामा चाहिँ केन्द्र सरकारले ध्यान दिनैपर्छ। हाम्रा किसानहरूको उत्पादन अलि बढी बिक्यो भने, हाम्रा किसानहरू धनी भयो भने हामीले गरेको राजनीति त्यसैका लागि हो। त्यो कारणले गर्दा किसानहरूलाई सुखी र सम्पन्न बनाउने कुरा अथवा हाम्रो मुलुकको कृषि क्षेत्रलाई अलि बढी वैज्ञानिक बनाउने कुरा, अलि बढी उद्यमशील बनाउने कुराले नै देशलाई हामीलाई माथि पुर्याउँछ। अहिले जतिसुकै उद्योगको कुरा गरे पनि हामीले व्यावसायिक साथीहरूलाई उद्योग ट्रेड युनियन महासङ्घहरू भनौँ अथवा त्यसपछि गएर औद्योगिक महासङ्घहरू, उनीहरूलाई पनि यो कुरा सिकाउनु छ। यदि हामीले कुनै त्यस्तो उद्योग गर्छौँ भने कृषिमा आधारित उद्योग मात्रै नेपालमा राम्रोसँग चल्न सक्छ। पर्यटन व्यवसायसँग सम्बन्धित र कृषिमा आधारित उद्योग मात्रै राम्रोसँग चल्न सक्छ। त्यो हुनाले गर्दा औद्योगिक व्यवसायहरू, तपाईँहरू जस्ता किसानहरू हातेमालो गरेर जाने र केन्द्रीय सरकारसँग प्रदेश सरकार र स्थानीय सरकार पनि यो मामिलामा प्रश्न भएर जाने हो भने हामीले हाम्रो क्षेत्रलाई बढी उत्पादनमुखी बनाउन सक्छौँ।